नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा। ल सदा चाहिँ हामी पनि आज के को बारेमा कुरा गर्ने भन्दा अब लेसन स्टार्ट गर्नुभन्दा अगाडि मेरो एउटा के रिक्वेस्ट छ भने तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। आफूलाई चाहिने कुराहरू गरिरहेको हुन्छौँ हामी यसमा हैन। अब चाहिने कुरा भन्नाले कस्तो कि अब हामी सामान्य कुराबाट स्टार्ट गरौँ। अब मान्छेको ड्रिम हुन्छ, एउटा ड्रिम हुन्छ हैन। अब मान्छे एउटा बाटोबाट हिँडिरहेको छ हैन, एउटा ड्रिम छ, सोचिरहेको हुन्छ क्या अब त्यो ड्रिम चाहिँ कसरी एचिभ गर्ने भनेर हैन सोचिरहेको हुन्छ। मैले पनि सोचिरहेको हुन्थेँ हैन, तपाईहरुले पनि सोच्नुहुन्छ होला। एउटा किसिमको ड्रिम हुन्छ क्या। अब यो ड्रिमलाई एचिभ पनि गर्नु छ, सँगसँगै लाइफको हरेक स्टेजहरूलाई बिहान उठेदेखि राति सुतेन्जेलसम्मको र सुतेपछि पनि कसैलाई निन्द्रा लाग्दैन हैन, हरेक टेन्सन है, हरेक सोच्ने है हुन्छ नि, त्यो किसिमको एउटा एजमा हुन्छ के। जस्तै एज भनेको अब तपाईँको +2 पढ्दा त केही पनि भएन, किनकि अब त्यहाँनिर सबै कुरा आफै बुझ्ने पनि भएको हुँदैन हैन, म्याचुरिटी पनि हुँदैन अब 12 पढुन्जेलसम्म। अब त्यसपछि अब 12 पढिसके ब्याचलरबाट अब स्टार्ट हुन्छ कि अब केही गर्नुपर्छ लाइफमा, ड्रिमहरू देख्न सोचिन्छ हैन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, पढेर यस्तो हुन्छ भन्ने टाइपको एउटा फिल आउँछ हैन। गर्न चाहिँ स्टार्ट केही पनि गरे आउँदैन फेरि। अब ब्याचलर त्यस्तै त्यस्तै सकिन्छ हैन। अब ब्याचलरको अन्तिम फोर्थ इयरमा पुगिसकेपछि अब जब गर्ने कि के गर्ने हैन, त्यो ड्रिमलाई त आफूले जसरी पनि लिनुपर्ने छ हैन। अब के गर्ने भनेर त्यहाँनिर अब धेरै कुरा गर्न खोजिन्छ क्या, बिजनेस गरौँ कि जब गरौँ कि विदेश जाऊँ कि हैन, त्यो हरेक कुराले त्यहाँनिर अब एक किसिमको प्रेसर जस्तो हुन्छ क्या। अब प्रेसर हुने कारण पनि अब के अलि एउटा फाइनेन्स भनौँ न, फाइनेन्स पनि चाहिन्छ। अब यो सोचियो सब कुरा आफ्नो एउटा लाइफ ड्रिमहरू छ, यस्तो बाइक छ, यस्तो कार छ हैन, यस्तो घर छ, यस्तो लाइफस्टाइल होला, एज सिम्पल एउटा हुन्छ नि ड्रिम। अब त्यो ड्रिमहरूलाई चाहिँ सोच्ने बाटोहरू हुँदैन क्या यहाँनिर। अब के जब मात्र गरेर पनि त्यो हामीले एचिभ गर्न सक्दैनौँ हैन, बिजनेस गर्ने आइडिया हुँदैन हो। त्यतिखेर चाहिँ अब हामी धेरै ठाउँमा अब त्यो इन्भेस्ट गर्न सकिन्छ। जस्तै एउटा मान्छेले 20,000 रुपियाँ अब जब गरेर कमाउँछु हैन, अब 20,000 रुपियाँले चाहिँ अब त्यो ड्रिमहरू चाहिँ ड्रिम चाहिँ अब कत्रो ठुलो हुन्छ हैन, के के ड्रिम हुन्छ है। अब त्यो ड्रिमहरू चाहिँ हामीले कसरी पुरा गर्न सकिन्छ त 20,000को, 25,000को हैन, 30,000को, कोही अब राम्रो कमाउँछ भने 50,000 स्यालेरी यति त हुन्छ हैन। अब यसले त्यो ड्रिमहरू पुरो गर्नै सकिँदैन। अब त्यो गर्नलाई त अब हामीले त अब सोच्नु पनि छ, काम पनि गर्नु छ, सँगसँगै अलिकति आफ्नो कमाइलाई बचाएर त्यो ड्रिमहरूलाई छिटोभन्दा छिटो अब आफ्नो कमाएको पैसाले 2 गुणा 4 गुणा 6 गुणा गरेर बढाएर हैन, त्यो सपना त लिनु छ नि त, जसरी पनि हैन लिनु छ सबले। अब त्यो मानव एउटा मान्छेले अब 25,000 कमाउँछ, 25K उसको मन्थली इन्कम हो, ल मन्थली जब गरेर कमाउँछ, अब कुनै व्यवसाय गरिरहेछन् व्यवसायबाट बचाउँछ, जेसुकै होस् 25,000 उसले कमाउँछ भनेपछि अब एउटा कुरा चाहिँ पैसा हामीले कमाएको 25-30 जति छ स्यालेरीबाट हामीले जहाँसुकैबाट आएको छ, हामीले पैसा बचाउने आइडिया भनेको एउटा चाहिँ के हुँदो रहेछ, मैले पनि यो धेरै पछि सिकेँ होइन। यो चाहिँ जसले चाँडै गर्यो नि त्यसको चाहिँ यो अब के भनौँ, बेरोजु भनौँ के भनौँ, नचाहिने त खर्चै हुँदैन क्या, सबै सेभिङ हुन्छ। कसरी गर्ने भन्दा एउटा नोटबुक, मोबाइलमै नोटबुक हुन्छ, अनि आफूले गरेका खर्चहरू एक्सपेन्सेसहरू होइन, केमा खर्च गऱ्यौँ त हामीले खर्चहरूको यसो नोट बनाएर राख्ने हो भने हामीले नचाहिने कुरामा चाहिँ केमा बढी खर्च भयो भन्ने हुन्छ नि त। अनि त्यो एकदमै आफूले अब म्यानेज गर्न सकिन्छ क्या। अनि सेभिङ चाहिँ बढ्छ क्या, जब खर्चको हामीले एउटा रुटिन बनाउन थाल्यो भनेपछि सेभिङ बढ्छ क्या। सेभिङको चाहिँ नबनाउने, अब लाइफमा पैसै कमाउँछ त्यो यो ठाउँमा सेभिङ छ, ऊ ठाउँमा सेभिङ छ, यो ठाउँमा 2-4 लाख छ, यो ठाउँमा 1 लाख छ, योमा 50,000 छ टाइपको हुन्छ नि। त्यो बरु दिने कुरालाई चाहिँ आफ्नो त्यति ध्यान नदिने, तर खर्चलाई चाहिँ नोट बनाउनै पर्छ क्या। अलिकति आफूले कमाएको पैसाबाट सेभिङ गर्नु छ भने यो चाहिँ गर्नै पर्छ। जसले गर्छ नि यो 100%मा 95% कन्ट्रोल हुन्छ क्या एक्स्ट्रा खर्चहरू, र आफ्नो लाइफस्टाइल त्यो तरिकाको ड्रिम एचिभ गर्नलाई आफ्नो एउटा हुन्छ नि पोजिसनहरू अनि आफ्नो एउटा बानी बेहोरा पनि एकदमै कन्ट्रोल हुन्छ क्या यसबाट है। खर्चको रुटिन बनाउनु भयो भने ल मानौँ हामी यो कुरामा थियो 25,000 कमाउँछ, अब 25,000 कमाउँछ भने अब उसको खर्चहरू सबै कुरा होइन, अहिले त अब चिया दिनमा एउटा चिया बिस्किट खाने हो भने 100 रुपियाँ छ खर्च होइन, खाजा खानु पऱ्यो भने पनि अब सामान्य उसले 25,000 कमाउँछ भने उसले 50% आफ्नो खर्चहरू कटाइदियो सबै, एकदमै अब नेसेसरी 50% हुनाले हिँड्ने डुल्ने खाने बस्ने होइन, अब कोही भाडामा बसिरहेको होला नि कोठा भाडा तिर्नु पऱ्यो होइन, त्यो किसिमको 50% आफूले सकाइदिने, 50%मा म्यानेज गर्न खोज्ने, यही भित्र तपाईँले कन्ज्युम गर्न खोज्ने आफ्नो खर्चहरू। र 50% भनेपछि अब तपाईँको 25,000बाट कति बच्यो 12,500 भनौँ होइन, अब 500 छोडिदिउँ, 12,000 बच्यो तपाईँको इन्कम। 500 यो अब त्यत्तिकै छोडिदिएको अर्थ के कि 500 तपाईँ आफ्नो ब्यालेन्स पनि ब्याङ्क यो इसियाहरू केही आइडीहरू फेस हुन्छ नि मोबाइल ब्याङ्किङमा यति चाहिन्छ भने होइन, कहिलेकाहीँ खर्च यताउता हिँडिन्छ बाटोमा चिया खाइन्छ होइन, त्यस्तो चाहिन्छ। ल खर्चकोमा आयो 12,000 मात्रै पनि बचाउ कि एक्स्ट्रा खर्च गर्ने बानी छ भने, एक्स्ट्रा खर्च गर्ने मान्छे छ भने पनि यति चाहिँ बच्छ है। यस्तो किसिमको एउटा रुटिन बनायो भने 25,000 कमाउने मान्छेले। ल अब यो 12,000लाई अब यो 12,000 सेभिङ गरेर अनि त्यो सोच्या कार, त्यो सोच्या बाइक, त्यो सोच्या लाइफ होइन, त्यो अनि सम्भवै छैन क्या। सम्भव छ त छैन नि। अब सम्भवै छैन भने हात त बान्नु भएन, के आइडिया त लगाउनु पर्यो होइन। हात बाँधेर बसिदियो अब हुँदैन यार यार भन्छ नि, अब डिप्रेसनमा जाने, अब फेरि बुढेसकाल गइसकेपछि त्यो त गर्नु भएन, बानी सुधार्नु पर्यो। ल अब यो 12,000ले हाँस्दै खेल्दै जब गर्दै आफ्नो क्यापिटललाई अब यो 12,000ले कसरी बढाउने त होइन। अब 12,000लाई बढाउने धेरै सेक्टरहरू छन् लगानी गर्ने। 12,000को प्रत्येक महिना तपाईँ सामान्य आइपिओ खोलिदिनुहोस्, आइपिओ भरिदिनुहोस्, कुनै राम्रो कम्पनीको सेयर किनेर राखिदिनुहोस्। अनि यहाँबाट म त मेन एउटा पोइन्ट भन्छु कि 2,000को मिनिमम एसआइपी पनि गर्नुहोस् कि मिनिमम 2,000को तपाईँको यो 2,000 तपाईँले मिनिमम एसआइपी गर्नुभयो भने तपाईँको 10 वर्षमा केही नभए पनि तपाईँको 40देखि 50 लाख तपाईँको एकाउन्टमा हुन्छ क्या। मिनिमम 10देखि 12 वर्ष गर्नुभयो भने तपाईँले एसआइपीलाई 40देखि 50 लाख यो तपाईँको एमाउन्ट हुन्छ कि। ए हाँस्दा खेल्दै भएन त 40देखि 50 लाख भयो कि भएन? 2,000 मात्र एसआइपी गर्नुपर्ने छ, 25,000 कमाउनु छ। टेन्सन पनि ल छ, टेन्सन पनि अलिअलि झेलौँला, तर एक किसिमले एउटा टेन्सन चाहिँ कम पनि हुन्छ। कसरी कम हुन्छ? या 2,000 जम्मा त गरेको छु नि, एसआइपी त भइरहेको छ नि यार भन्ने हुन्छ नि एउटा फिलिङ्स होइन। तर 10 वर्षसम्म कन्टिन्यू चाहिँ गर्नु पऱ्यो है, एउटा धैर्यता चाहिँ हुनुपर्छ। अब धैर्यता पनि छैन, यो एसआइपी पनि गरेको छैन, 25,000 त कमायो, खर्च पनि हुन्छ, बराबर हुन्छ, फेरि 10-15 वर्षपछि हुनेवाला केही छैन क्या होइन। 10-15 वर्षपछि पनि त केही होस् भन्ने टाइपको सोच्दाखेरि 2,000को मात्र एसआइपी गऱ्यो भने 10देखि 15 वर्षमा तपाईँको 40देखि 50 लाख तपाईँको एसआइपीबाट आउँछ क्या। भएन? चमत्कार भएन यहाँनिर? केही छ गाह्रो? चमत्कार भएन? एउटा चमत्कार। ल यो एसआइपी पनि राखेँ मैले है, एसआइपी भयो। ल हाम्रो त्यो 12,000कै कुरोमा चाहिँ 2,000 त्यहाँ छुट्याइदियो, 10,000मा अब आइपिओ पनि नर्मली 1,000 रुपियाँको भएर आउँछ। तपाईँ 10 वर्षसम्म तपाईँ 10देखि 15 वर्षमा आइपिओ भर्नु मात्रै, ल आइपिओ पनि बेच्नु परेन तपाईँले, त्यसको राइट सेयर आएपछि भर्नु पऱ्यो, त्यसले डिभिडेन्ड दिएको खानु पऱ्यो भनेपछि 10देखि 15 वर्षमा एकजना मान्छेले, हामी एकजनाको मात्रै कुरा गरौँ, कोही बुढाबुढी हुनुहुन्छ भने बुढाबुढीको छोरा छ भने छोरा बुढाबुढी चारजनाको होइन जतिको पनि भर्न सक्नुहुन्छ आइपिओ मात्रै, र आफ्नो मात्रै एकजना दुईजनाको नर्मली भर्ने हो भने तपाईँ 10देखि 15 वर्षमा तपाईँको आइपिओबाट मात्रै हुन्छ तपाईँको 50देखि 60 लाख, 50देखि 60 लाख हुन्छ। 15 वर्षसम्म चाहिँ त्यो आइपिओ परेको बेच्नु भएन क्या, 15 वर्षपछि हेर्नु पऱ्यो। तपाईँ त के हुन्छ, 10 पऱ्यो भने 10 वर्षसम्म यसले लगातार मानौँ एउटा 10 1:1 राइट सेयर दियो, डिभिडेन्ड पनि 10%ले दियो भने तपाईँको त 10 वर्षमा कम्पाउन्डिङ हुने हो क्या। हामी अब जोड्ने नगरौँ न, कम्पाउन्डिङ भएर जाने हो क्या, यो त माथितिर कम्पाउन्डिङ हुने हो क्या। जस्तै 10 किता पर्यो, 10 किताको के भयो मानौँ तपाईँको 50%, 100% राइट सेयर आयो, 100% राइट सेयर आयो भनेपछि 1:2 बराबर हामीले एउटा चाहिँ सेयर नयाँ भर्न पायो भनेपछि 10मा 10 भनेपछि त 20वटा भयो।
अर्को वर्ष मानौ त्यसले 20% डिभिडेन्ड दियो, 20% बोनस सेयर दियो, 20% बोनस दिँदा कति भयो, दुईवटा सेयर थपियो हो, दुई 0 0 2 2 4 4 चारवटा किता थपियो होइन। चारवटा किता थपियो भनेपछि कति भयो तपाईँको त 120मा प्लस 4 थपिएको हो कि 124 भएको हो। हेर्नु नि यहाँनिर फेरि 24को आउने। यसरी तपाईँको केही नभए पनि 124 भन्दा पनि त्यहाँनिर कति भयो, 24वटा भयो है। 24वटा 20 किता, पहिला 20 किता भयो, अनि पछि 20% बोनस सेयर दिँदा 24 किता भयो। यसरी 10 वर्षसम्म त तपाईँको केही नभए पनि एउटा 10 किता परेको आइपिओ तपाईँको मिनिमम पनि 100 कितादेखि तपाईँको 500 कितासम्म हुन्छ, 1000 कितासम्म हुन्छ। ल यो 1000 कितासम्म मिनिमम भनेपछि तपाईँसँग मानौ तपाईँले 15 वर्षसम्म तपाईँले यस्तै हजारवटा कम्पनी, हजारवटा सेयर भएको तपाईँसँग मानौ 100वटा कम्पनीको पर्यो मात्रै भने पनि कति भयो तपाईँसँग सेयर, 1 10 100 हजार 10 हजार लाख, 1 लाख किता हुन्छ क्या। 1 लाख किताको तपाईँको मार्केट प्राइस मानौ 1000 रुपियाँले चलिरहेछ भनेपछि 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड, 10 करोड हुँदो रहेछ क्या। तपाईँले आइपिओ मात्रै भएर 10 वर्षसम्म राख्नु भने 10 करोड हुँदो रहेछ। हामीले 50-60 लाखको त पुरै छोडिदिनुहोस् न, चमत्कारै चमत्कार भइरहेको छैन यहाँ, चमत्कारै चमत्कार भइरहेको छ। हेर्नुहोस् न, 10 देखि 15 वर्षमा 50-60 लाखको कुरा गरेको थियौँ हामीले, यहाँ त 10 करोड हुने रहेछ क्या। तपाईँले 10 वर्षसम्म चाहिँ त्यो बेच्नु भएन, आइपिओ पर्छ राख्ने। अब एक्सपर्ट हुनुहुन्छ भने त तपाईँ त्यो आइपिओ बेचेर फेरि त्यही मार्केटमा छिरेर तपाईँले 10 करोडको त 20 करोड पनि गर्न सक्नुहुन्छ क्या। तर 15 वर्ष टाइम माग्छ कि, केही कुराले पनि टाइम माग्छ, तपाईँले टाइम चाहिँ दिन सक्नु पऱ्यो। टाइम दिएन भने केही पनि हुनेवाला छैन। हाँस्दा खेल्दै भएन त करोडपति, केही छ त चमत्कार। यति काम गरिदिनु पऱ्यो क्या। अझ त हामीले यो इन्भेस्टमेन्टका अर्को कुरै गरेको छैन, हामीले नर्मली यही कुरा मात्रै गरेको छ, डिजिटल र सेयरको कुरा, डिजिटल इन्भेस्टमेन्टको कुरा गरेको छ क्या, अरू केही छैन यसमा, तिनवटा कुरा मात्रै गर्यो। अब अझ पनि धेरै कुराहरू छ होइन। अब सबभन्दा पहिले चाहिँ के गर्नु पर्यो त, मान्छेले केही छैन भने जब गर्नु पर्यो, होइन भनेपछि बाटोमा भए हुन्छ, या तपाईँ बाटोमा चिया बेचेर हुन्छ, या बाटोमा तपाईँले लुगा बेचेर हुन्छ, तरकारी बेचेर हुन्छ, फलफुल बेचेर हुन्छ, तपाईँले लाइफमा होटल चलाएर हुन्छ, सानो एउटा काम चाहिँ गर्नै पर्छ। 10 देखि 15 वर्ष तपाईँले काम गर्नुहोस्, त्यसपछिको जीवन तपाईँको लाइफ स्टाइल चेन्ज हुन्छ। यो सानो जानकारी थियो तपाईँको लागि। अब यस्तै लाइफसँग मेल खाने कुरा, यस्तै चमत्कारका कुराहरू, यस्तै नयाँ नयाँ कुरा ल्याउँछु। तपाईँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हवस् त, नमस्कार।